प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुखबीच छलफल। अनुमति नलिई जेनजी भन्दै माइतीघरमा प्रदर्शन गर्ने 50 जना पक्राउ। तोसिमाको गुनासो, पार्टी पुनर्गठनको मुद्दा उठाउँदा रवि लामिछाने विरुद्ध लागेको प्रचार गरियो। च्यासलमा पाल टाँगेर एमाले सुचारू गर्यो केन्द्रीय कार्यालय। हायत होटल बन्द भएको बारे प्रधानमन्त्रीको चासो, अर्थमन्त्रीले गरे छलफल। र रुकुम जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। नमस्कार, दिनभरिको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार सुरु गरौँ प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुखबीच छलफल प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेकी छिन्। उनले शनिबार गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालसहित चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेकी हुन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा झन्डै 2 घण्टासम्म चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफआफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। बैठकमा सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको बताइएको छ। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई शनिबार नेपाल प्रहरीले हिरासतमा लिएको छ। शनिबार बिहानै माइतीघरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। नियन्त्रणमा लिएका 50 मध्ये 24 महिला र 26 पुरुष छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा नपाएको बताए। उनले प्रहरी प्रशासनले प्रदर्शनकारीलाई नियन्त्रणमा लिनु लोकतान्त्रिक नभएको बताए। हामी जेनजीहरू एकजुट हुनुपर्छ भन्ने सकारात्मक भावसहित जाउँ भनेर लागेका हौँ, तर हामीलाई रोकियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएनौँ, दिएनन् पनि, खनालले भने। रासपाकी केन्द्रीय सदस्य तोसिमा कार्कीले पार्टी पुनर्गठनको कुरा उठाउँदा आफूमाथि प्रहार भएको गुनासो गरेकी छिन्। पार्टी पुनर्गठनको कुरा उठाउँदा सभापति रवि लामिछानेको विकल्प खोज्यो भनेर प्रचार गरिएको उनको भनाइ छ। उनले भनेकी छिन्, पार्टीलाई थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई सभापति रवि लामिछानेको विरुद्धको षड्यन्त्र जस्तो बनाएर भाष्य बनाउने हुने तपाईँहरू निरन्तर प्रहारले पुरा पार्टीलाई नै कमजोर बनाउने काम नगर्नुहोला। पार्टीलाई समय सापेक्षिक रूपमा मध्यमार्गी मूलधारको मुख्य राजनीतिक शक्तिको रूपमा विकास गर्दै रासपाले वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नका लागि पार्टीमा सङ्गठित र वैचारिक पुनर्गठन पुनर्वलोकन आवश्यक रहेको बताइन्। यही कुरामा आफूलाई पटक पटक स्पष्टीकरण दिन बाध्य नपार्न आग्रह गर्दै एक कदम अघि बढेर रिफ्रेसनका मोडालिटीमा बहस गर्न पार्टी पङ्क्तिमा आह्वान गरेकी छन्। नेकपा एमालेको केन्द्रीय कार्यालय सुचारू भएको छ। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले च्यासलमा रहेको केन्द्रीय कार्यालय आगजनी गरेपछि पाल टाँगेर कार्यालय सुचारू गरेको एमाले नेता विष्णु रिजालले बताए। भदौ 24 गते जेनजी आन्दोलनले उग्र रूपमा लिँदा एमाले सहित अधिकांश पार्टीका केन्द्रीय कार्यालय शीर्ष नेताहरूको घरमा आगजनी र तोडफोड भएको थियो। आन्दोलनको झन्डै 1.5 महिनापछि एमाले पाल टाँगेर सेवा सुरु गरेको हो। पाल टाँगेर केन्द्रीय कार्यालय सुचारू गर्न आज उपमहासचिव विष्णु रिमाल, नेताहरू भानुभक्त ढकाल र राज भट्टहरू लगायत नेताहरू पुगेका थिए। हायत होटलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको भन्ने सूचनाका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेकी छिन्। प्रधानमन्त्री कार्कीले चासोपछि अर्थमन्त्री रामेश्वर खनालले हायत रिजेन्सी व्यवस्थापनसँग आज बिहान कुराकानी गरी जानकारी लिएका छन्। त्यस क्रममा अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको र कति पनि विचलित नभई सेवा सुचारू गर्न आग्रह गरेका छन्। हायत होटलले कर्मचारीलाई भन्यो, अर्को सूचना जारी नहुँदासम्म कोही पनि नआउनु। खनालले भने, आफूहरू आत्तिन भएन, उच्च मनोबलका साथ आफआफ्नो सेवा सुचारू गर्नुहोस्, हामी साथमा छौँ, सुरक्षाको व्यवस्था हामी मिलाउँछौँ, कति पनि विचलित नभएर आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्। यसबारे भोलि आइतबार होटल व्यवस्थापनसँग सरकारले थप छलफल गरी आवश्यक पहल गर्ने जनाएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 झारमारी नजिकै लिस्नेमा शुक्रबार बेलुका जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार 7 जनाको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको हो। दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्। मृतकमा 8 बिस्कोट नगरपालिका 3 की 30 वर्षीय कमला ओली, वडा नम्बर 1 का 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 15 वर्षीय कल्पना नेपाल, 28 वर्षीय शर्मिला विका, वडा नम्बर 2 की 17 वर्षीय मनिका ओली, 17 वर्षीय शर्मिला विका र 22 वर्षीय गोपाल ओली रहेका छन्। घाइते हुनेमा मुसिकोट नगरपालिका 2 का 34 वर्षीय जीप चालक तोपजङ बुढासहित 17 वर्षीय सिजना बुढा, 15 वर्षीय सपना नेपाल, 18 वर्षीय जुना बुढा, 17 वर्षीय सङ्गीता बुढा, 19 वर्षीय शान्ति बुढा, 17 वर्षीय अञ्जना ऐरी, 20 वर्षीय महिमा ओली, 17 वर्षीय मनिषा थापा र 15 वर्षीय सविता विका रहेका छन्। घाइतेमध्ये जुना बुढालाई गम्भीर अवस्थामा नेपालगञ्ज पठाइएको र अन्य जिल्ला अस्पतालमा सल्लेमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रा 1 ज 422 नम्बरको जीप जिल्ला सदरमुकाम मुसिकोट खङ्गालाबाट 8 बिस्कोट नगरपालिका स्यालखदीतर्फ जाँदै गर्दा बाफीकोट र 8 बिस्कोटको सिमाना पर्ने झारमारे लिस्नुको लेकमा दुर्घटनाग्रस्त भएको थियो। प्रहरीको अनुसार जीप सडकबाट करिब 700 मिटर तल खसेको छ। क्षमताभन्दा बढी यात्रु रहेका कारणले दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। हवस् त, दिनभरिको खबर सङ्गालो साझा न्युजको समय सकियो। समाचारको साथमा पुनः उपस्थिति हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।